दर्शकबिन, तपाईलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज फेरि पनि हामी फरक भिडियो लिएर उपस्थित भइसकेको जानकारी गर्न चाहन्छु। हामी माझ हुनुहुन्छ धार्मिक गुरु छोकु मोक्तान लामा गुरु हुनुहुन्छ हामी माझ। उहाँ लामो समयदेखि विभिन्न अभियानमा पनि रहनुभएको व्यक्तित्व हुनुहुन्छ। विशेष गरेर उहाँसँग हामी परिचय गर्ने क्रममा र उहाँसँग संवाद गर्ने क्रममा छौँ। हजुर नमस्कार।
नमस्कार।
पछिल्लो समयमा बुद्ध जनजागरण अभियान धार्मिक गुरुहरूले गर्दै हुनुहुन्छ, मलाई लाग्छ तपाईँहरू पनि त्यो भित्र रहनु भएको छ। के छ यो विशेष गर्नुको कारण छोटोमा बताइदिनुहोस् न।
अब यो लामाहरू पनि तपाईँको यो पटक पटक मिटिङ सल्लाह र संवादमा जुटेको कारण एउटै हो कि अहिले जुन यो कलियुग, हामी नेपाली भाषामा कलियुग भन्छौँ, अब यो कलियुगमा के भइयो भने तपाईँको धर्मलाई व्यापार गर्ने, आफ्नो चेलीबेटी व्यापार गर्ने, सत्य कुरोलाई कुल्चिने, असत्य कुराहरू, एकदम असह्य कुराहरूलाई अगाडि बढाएर यो जनमानसहरू उठेर यो सरकारमा बस्नेहरूले अत्याचार गरेको कारणले चुप लाएर बसेर नहुने भनेर ठहर भएपछि हामीले पनि यो आवाज उठाएको हो। तर कतिपय साथीहरूले के भन्नुहुन्छ भने, लामा साथीहरूले, हामी धर्म गर्ने मान्छेहरू, हामी साधना गर्ने मान्छे लामाहरू, हामीले यस्तो किसिमको कुरा उठाउनु हुँदैन भनेर कुनै सन्दर्भमा कोही साथीहरूले भन्नुभएको होला। तर त्यसको सन्दर्भमा म चाहिँ के भन्छु भने, हामी साधना गर्छौँ, हामी सर्वप्राणीहरूको हितको लागि हामी पूजा गर्छौँ, हामीले सक्दो सहयोग गरेर उनीहरूको उद्धार गर्छौँ। तर पनि हामी त्यो किसिमको कर्म गर्दा गर्दा पनि यिनीहरूलाई राख्नु हुँदैन, यिनीहरूको ठाउँमा बमहरू लुकाएको छ, यिनीहरूले चाहिँ विस्फोट पदार्थ ल्याएको छ, हतियार लुकाएको छ भनेर मिडियामा 8-10 जना अब सरकारमै बस्ने साथीहरू अथवा बाहिर संस्था चलाउने साथीहरूले यस्तो कुराहरू गरेपछि हामीलाई पनि शङ्का लाग्यो। हामीले अब यहाँ सजिलोसँग यहाँ साधना गर्न राख्दैन जस्तो हामीले बुझेर हामीले पनि यो आवाजहरू उठाएको हो। किनकि हामी पनि बाँच्नु छ, यो ज्यान बचेपछि हाम्रो जीवन बचेपछि बल्ल हामीले धर्म कर्म गर्ने हो, अरूले सहयोग गर्ने हो। हाम्रो ज्यानै छैन भने, शरीरै छैन भने, हाम्रो अस्तित्वै छैन भने हामी यसमा त केही गर्न सकिँदैन। एउटा आत्माले मात्रै के गर्न सक्दैन। यो भौतिक शरीर र भौतिक सम्पत्ति र यो गुम्बाहरू, हाम्रो मन्दिरहरू अथवा हाम्रो टेम्पलहरू, गुम्बाहरूलाई बचाउन पनि हामीले आवाज उठाउनु पर्ने बेला यतिखेर आएको छ। त्यही कारणले पनि हामीले यो सङ्गठनमा जुट्नुपर्छ। तर हामीले भन्दैमा, हामी सङ्गठनमा जुट्दैमा हामीले सल्लाह दिने हो, तर हामी हतियार बोकेर जाने होइन। हतियार बोक्ने टिम छुट्टै हुन्छ, सङ्गठन विस्तार गर्ने टिम छुट्टै हुन्छ र समाजसेवा गर्ने टिम छुट्टै हुन्छ, अध्ययन गर्ने, साधना गर्ने, गुम गर्ने, अब यो जुन तपाईँको वेदलाई थेक्ने टिम हामी गुरुहरू छुट्टै हुन्छ। त्यही कारणले यो सबै टिम मिलेर अहिले यो किसिमको चाहिँ अहिले भयवह, अहिले जुन एउटा अराजकता होइन, राज्य नै नभएको जस्तो, कानुन नभएको जस्तो, यी कुराहरूलाई चिरफार गर्नलाई पनि हामीले आवाज उठाएर विरोध गर्न पाउँछ। किन, कति कारणले पाउँछ भने यो 2072कै जुन हाम्रो संविधानले दिएको छ, हामीले बोल्ने स्वतन्त्र छ, वाक स्वतन्त्र छ, वाक स्वतन्त्र छ, अनि जिउने स्वतन्त्र छ, धार्मिक स्वतन्त्र छ, सबै स्वतन्त्र छ नि। तर बोल्नु हुँदैन, फलानाले यसो गर्नु हुँदैन, कसले हात बाँधेको छ? बोल्नुहुन्छ, भन्न मिल्छ, मेरो व्यथा मैले भन्न मिल्छ। त्यो कारणले नभनिकन कुनै पनि डाक्टरले पेसेन्टको अथवा बिरामीको उपचार गर्दा बिरामीले पहिला सोध्छन्, के भएको तपाईँले, कहिलेदेखि भएको, यो सबै कुरा नसोधिकन डाक्टरले उपचार सुरु गर्न सकिँदैन। त्यो कारणले हामी लामा बन्धुहरूको पनि अथवा यो बुद्ध मार्गीहरूको पनि के भने हामी माथि विभिन्न आरोप आक्षेपहरू, जुठा कुराहरू, जुठा अवरोधहरू अनि आएको हुनाले हामीले यो बोल्नुपर्ने बाध्य भएकोले हामीले पनि यो साथी हो, हामी उठ्नुपर्छ। भूमिपुत्रहरू, हामी भूमिपुत्रहरू जुर्मुलाएर अहिले आवाज उठाउनु पर्यो, चुप लाएर भएन भनेर हाम्रो यो भर्खर हामीले चाहिँ कुरो चलाउँदैछ। तर हामीले यो जुन अहिले चुनाव चुनाव भनिएको छ, यो चुनाव होला नहोला भनी जसले चुनाव घोषणा गरेको छ त्यसैले हुँदैन कि हुन्छ भनेर भनिरहेको छ।
हामीले चुनाव मात्रै, हामीले कति भोट दियौँ, माथि जान गएपछि मन्त्री भएपछि तपाईँको सरकारी पोस्टमा पुगेपछि त्यसले जनतालाई कहिले पनि सम्झेन। यो भूमिलाई, यो धरतीलाई उनीहरूले श्रृङ्गार गर्ने, यसलाई विकास गर्ने, यसलाई राम्रो बाटोमा लैजाने भन्ने कुरा चाहिँ बिल्कुलै नसोचेर आफ्नै मात्रै अब तपाईँको ब्याङ्क भर्ने, आफ्नै मात्रै मान्छेलाई चाहिँ जागिर खुवाउनेदेखि लिएर विभिन्न प्रोजेक्ट खुवाउने भएर देश लथालिङ्ग भइयो। देश मात्रै लुटेन, जमिन मात्रै लुटेन, धन मात्रै लुटेन, आखिर आएर बुद्ध धर्म मार्गीहरूलाई पनि यहाँबाट लखेट्ने जस्तो कुराहरू उहाँहरूले गर्नुभएको छ। ताकि उहाँहरूले हतियार लुकाएको छ, यहाँ विस्फोट पदार्थ लुकाएको छ भनेपछि त्यो सर्च गर्ने क्रममा यहाँहरूले अहिले जेन्जिसहरूले गरेको जस्तै विस्फोट गरिदियो भने दुई चारवटा हाम्रो गुम्बा मात्रै विस्फोट गरिदियो भने हामी कहाँ जाने? हामी पनि जानुपर्ने, हामी लखेट्ने, अब हामीले पनि लखेट्ने सङ्केत देखेको हुनाले हामीले बाध्य भएर यसमा चाहिँ हामी सङ्गठित हुनु पर्यो भन्दा यो अपराध होइन, सङ्गठन हुन पाउँछ।
यो लामा गुरुहरूले तपाईँले यो कुरा गर्दै गर्दाखेरि बुद्ध धर्मावलम्बी अनुसार त यसरी बोल्नु पाउँदैन, अर्थात् यो चाहिँ राजनीति भयो, राजनीतिकरण हुन्छ भन्छ नि त, कस्तो छ यो चाहिँ?
त्यसमा त यस्तो हुन्छ, तपाईँको राजनीति गरियो भनेर जुन मान्छेले अभियोग गर्छन् है, अब त्यस्तो किसिमको हामीलाई आक्षेप आउँछ। तर राजनीति गर्न हुन्छ हुँदैन। राजनीति भनेको हामी चुनावमा उत्रिने होइन, हामी लामाहरूले भोट थाप्ने होइन, हामी कुनै उम्मेदवार उठ्ने होइन, तर हाम्रो सहयोगी सङ्घ संस्थाहरू त चाहिन्छ। किन चाहिन्छ भने हिजो गौतम बुद्धले पनि, हाम्रो गुरु बुद्धले पनि हिजो सङ्गठन जमाएर मात्रै उहाँको तपाईँको धर्मलाई, हाम्रो यो बुद्ध धर्मलाई विस्तार गर्न सकियो। तर यो अहिलेसम्म तपाईँको विश्वमा बुद्ध धर्म बाहेक अरू भनौँ न, हामीले अब यो जुनीमा पनि मरेर पनि पार पाउने चाहिँ धर्म अरू छैन भनेर म दाबी गर्छु। किन अरू धर्मलाई मैले गाली गरेको होइन, किनकि त्यो जुन त्यो धर्म हो बुद्ध धर्म, बुद्ध धर्मले उहाँ बुद्ध धर्म अपनाएपछि यो जुनीमा पनि उहाँले धेरै कुरामा सुख पाउनुहुन्छ, धेरै कुरो उपलब्धि हुन्छ, मरेपछि पनि उहाँले पाउनुहुन्छ भनेर हाम्रो प्रमाणहरू छन्। किनभने मोर्चाहरू छन्, हाम्रो 15, 16, 18 अवतारसम्मको अवतारीहरू हुनुहुन्छ, उहाँहरूले बताउनु भएको छ, उहाँहरूले सबै भोग्नु भएको छ। तर हाम्रो बुद्ध धर्मको एउटा त्रिपिटक पढ्ने साथीहरूलाई पनि थाहा हुन्छ भने हाम्रो पुस्तकमा लेखा हुन्छ, यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ, त्यो विश्वासमा हामी लागेको हुन्छ। हामी विश्वासले लागेको धर्मलाई कसैले यो गर्न पाइँदैन, यो यसरी बस्नुपर्छ, उस्तो बस्नुपर्छ, यो फलाना बस्नु जानु त्यो भन्ने कसैको अधिकार छैन।
तपाईँको यो कुरा भनाइ गर्दाखेरिमा सङ्गठन विस्तार हुनुपर्छ, सबै निकायको प्रणालीहरू तयार हुनुपर्छ भन्नुको अर्थ के अब धार्मिक गुरुहरूले पनि राज्य सत्ताको दावेदार गर्न खोजेको हो कि जस्तो महसुस देख्छ, के हो यो कुरो?
त्यसमा चाहिँ यस्तो हुन्छ प्रदीपजी, हामीले लामाहरूले त्यहाँ सत्ता दाबी गरेको भन्दा पनि यहाँको तपाईँको मूलवासीहरूले जुन जसले पनि जुनसुकै जाति भनौँ न, हामीले जात देखेको छैन। हाम्रो एक हिसाब बुद्ध धर्मले चाहिँ कुनै पनि जात तेरो मेरो होइन, सबै मानव एउटै हो, हामी त्यो भन्छौँ। तर यहाँ केही खाले साथीहरूले चाहिँ के भन्छ भने हामी यो जाति, हामी ठुलो जाति, सानो जाति भन्नेहरूले भन्नुभएको छ नि, तिनीहरूले के भने त्यो हामी ठुलो जाति भन्ने मित्रहरूले यहाँ मनपरी गरियो, यहाँ तपाईँको यहाँको धन लुटेर यहाँको जल जङ्गल जमिन सबै बेचेर विदेश जम्मा गरेर विदेश भाग्ने योजनामा उहाँहरूले यहाँ शोषण गर्दैछ। उहाँहरूको विदेशको ब्याङ्कमा टनाटन पैसा भरिरहेछ। यहाँ हामीले अस्ति जेनजेसहरूले अलिकति पैसा देखायो त्यो बोल्ने, तर त्यो जलेको पैसा मात्र होइन, यो त सीमित खर्च राखेको पैसा हो। तर कति उनीहरूले पलायन गरिसक्यो, कति छन् यहाँ, सबै प्रमाणहरू छन्। तर यो प्रमाण नष्ट गर्ने कामदेखि लिएर आफ्नै नाति पनातिलाई सत्तामा ल्याउने योजना रच्दैछ। अहिले यो चुनाव पनि त्यसैको लागि भइरहेछ उहाँहरूको। त्यो कारणले म के भन्छु भने अब यो।